जरा र जिउ अरारो भने अनि चाहिँ गइन्छ क्या। जरा र जिउ अरारो भएपछि अनि चाहिँ गइन्छ क्या।
लरबर गऱ्यो भने
जिउ अरारो पारेपछि लरबर भयो नि।
यसरी पार्छ नि त मान्छेले त।
त्यस्तो भयो भने मान्छेमा चाहिँ कहिले यसरी डिल हाल्नु हुँदैन कि दिदी।
हजुर।
त्यस्तो भएपछि मान्छेमा डिल हाल्यो भने चाहिँ झन् हल्लिदिन्छ कि। अनि चाहिँ गयो।
अँ, लडायो लडायो।
अनि उनीहरूले त्यो जरा रोडतिर पल्टाइदिन्छ कि गाडी काटेर भित्तातिर जान्छ क्या।
अनि भित्तामा अब त्यो छेउतिर अलि लग्यो भने ऊ यता रोडतिर लडाइदिन्छ गाडी, उसले पो कन्ट्रोल गर्छ त।
सेला क्या होला।
मुडे छेपेछ छो मुडे। प्रकृतिले के गरिरहेको छ यस्तो? डाँडा गाउँ देखिरहेको छ चटक्कै, यस्तो राम्रो छ डाँडा गाउँ। मुडे छोपेर।
यहीँ खाल्टोमा त हो म उता लडेको। अहिलेसम्म मेरो वान एन्ड ओन्ली एक्सिडेन्टै यति हो क्या। उताबाट आइरहेको रहेछ त्यत्तिकै हर्न पनि नबजाऊ जस्तो।
गोप्रो एउटा अस्ति गुगलको एउटा त्यो स्ट्रिट फोटो खिच्ने थियो नि,
अँ
त्यसले चाहिँ त्यो बाटोमा पिसाब फेर्दै गरेको मान्छेको फक फक खिच्दैछ क्या, होइन? चारतिर खिच्दो रहेछ खिच्नु भने।
ऊ म देख ड्याङ्गै निस्किहाल्छ
अँ, त्यही त, युट्युबमा पनि त्यस्तो हुन्छ नि 360 भिडियो, जता पनि हेर्न मिल्छ क्या, अगाडि पछाडि।
360। प्रायः तिनीहरूले युज गर्छ त्यो भ्लगरहरू हुँदैन सुपर बाइक गरेर।
अँ, अनि त्यो स्टिक चाहिँ देखिँदैन। आर्टिफिसियल इन्टेलिजेन्सले त सबै खाएको।
सबै
हेलो हेलो, रुद्रजी हेर्छ,
देखेँ।
रुद्रजी कस्तो लाग्यो? जस्तै
होइन।
सामसादेखि 4 मिनटमा यहाँ आइपुग्यो। आले भने लालेलाई काटेको होइन, त्यहाँ आउँदा बहुत डर लाग्थ्यो यार पहिले त मलाई।
को लाले
डाँडा गाउँको एउटा मान्छेलाई काटेको भन्थ्यो क्या, तर्साउँछ भन्थ्यो
कसले काटेको अरे?
डाकाले, डाका लाग्थ्यो नि त हौ पहिले। यो जङ्गल त धेरै माथि हो, हामीले थाहा पाउँदा त भाइ यो त धेरै माथिको जङ्गल हो कि। अब दाउरा काट्ने तलतिर तलतिर आउँथ्यो, पछि त हेर्दा हेर्दा सिटी करानी
बजारीकरण पछि पछि यतातिरसम्म बजार आइपुग्छ होला हौ।
विस्तार हुन्छ नि।
विकेन्द्रीकृत।
अहिले भएको भन्दा दुई गुणा भइसक्छ क्या। अहिले पनि यो कम्तीमा +2 क्याम्पस मात्रै भएको भए पनि।
स्थायी रूपको हुनु पऱ्यो नि।
मामलिङको जतिको क्याम्पस हुनु न, अनि एउटा विजयपुर जतिकै सामान्य हस्पिटल हुनु भने नि त।
विजयपुर जत्रोको हस्पिटल हुनु भने त राम्रो काम हो।